ज्ञानेन्द्रको कटाक्ष, वृद्ध आश्रमलाई के बाल आश्रम भन्नु त? प्रहरी नायब निरीक्षक खतिवड़ाले किन गरे आत्महत्या? ओली देउवा रणनीति सकेसम्म उपेन्द्रलाई मनाउने। केपी ओली संसद विघटन गर्ने गृह कार्यमा छन् वर्षमान पुन। प्रधानमन्त्री विरुद्ध अदालतको अवहेलना मुद्दामा कारण देखाउ आदेश। परराष्ट्र मन्त्री आर्जु र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। कमल पोखरी ग्यास विस्फोटका घाइतेहरूसँग पनि प्रधानमन्त्रीले गरे भेट। अर्थमन्त्री र मेयरको स्वास्थ्य सुधारोन्मुख शल्यक्रिया आवश्यक नपर्ने, भेटघाट पनि बन्द। मध्य पहाडी राजमार्ग कटान र पहिरोले यात्रा जोखिमपूर्ण। केबलकार निर्माण पक्षधरलाई हातपात गर्दै कालो मोसो। हलेसी आगलागी, हार्डवेयर सहित 3 घर ध्वस्त, करोडौंको क्षति। वन मन्त्रीको राहत कार्यक्रममा नगर प्रमुखले गरे अवरोध। धोबी खोलामा खसेको कार निकालियो। र अन्तिम समाचार रहनेछ, विद्यार्थी बोकेको बस सुर्खेतमा दुर्घटना, 6 जना घाइते। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभामा आफ्नो अभिव्यक्तिप्रति सांसदहरूले आपत्ति जनाएपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले शाहीले दिएको राष्ट्रिय सभा वृद्ध आश्रम भएको छ भन्ने अभिव्यक्ति आपत्तिजनक भएको बताएपछि खेद प्रस्ताव पारित भएको थियो। त्यसपछि शाहीले आफ्नो फेसबुक स्ट्याटस मार्फत कटाक्ष गर्दै भनेका छन्, चुनाव हारेका हरुवा चरुवालाई भर्ती गर्ने केन्द्र राष्ट्रिय सभा बनाएपछि हामीले हरुवा चरुवा भर्ती केन्द्र वृद्ध आश्रमलाई बाल आश्रम भनिदिनु पर्ने हो। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उनले अगाडि लेखेका छन्, मेरा विरुद्धमा खेद प्रस्ताव पारित गर्नुभन्दा जनतामा गएर चुनाव जितेर आउनुहोस्। हरुवा चरुवा वृद्ध आश्रममा जाने बाजी बजैलाई घरमा गएर आफ्ना नाति नतिनालाई खेलाएर बस्छ भन्नुहोस्, तर राष्ट्रिय सभालाई हामी युवाहरूको र राष्ट्रको भविष्य बर्बाद गर्ने थलो नबनाउनुहोस्। राष्ट्रिय सभाको शून्य समयमा सांसद नारायण दत्त मिश्रले शाहीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै भनेका थिए, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिनु आपत्तिजनक छ। भत्ता खान गएका राष्ट्रिय सभाका सांसदले मिडिया काउन्सिल विधेयक नपढिकन पास गरेछन् भन्ने भनाइप्रति गम्भीर आपत्ति छ। सांसद जयन्ती देवी राईले पनि शाहीको अभिव्यक्तिलाई गैर जिम्मेवारपूर्ण भन्दै राष्ट्रिय सभाको सम्मानमा आँच आउने कुरा गरेको आरोप लगाइन्। उनले भनिन्, सांसद शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रम र केही दिनको पाहुना भनेर दिएको अभिव्यक्ति निन्दनीय छ। जिल्ला प्रहरी कार्यालय झापाको परिसरभित्र एक प्रहरी अधिकारीले आत्महत्या गरेका छन्। भोजपुरको टेम्के मैयुङ गाउँपालिका 4 घर भई हाल मोरङ कानेपोखरी गाउँपालिका 7 बस्ने 49 वर्षीय प्रहरी नायब निरीक्षक सही धनराज खतिवड़ाले कार्यालयको छतमाथि झुन्डिएर आत्महत्या गरेको निमित्त प्रवक्ता तथा अधिकारी प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिएका छन्। प्रवक्ता तथा अधिकारी प्रहरी निरीक्षक चौहानका अनुसार खतिवड़ाले प्रहरी ब्यारेकको माथिल्लो तलामा नाइनलको डोरीले आत्महत्या गरेको बताए। शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको उनले बताए। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला कार्यालय झापाले जनाएको छ। भूमि सम्बन्धी अध्यादेशमा सत्ता साझेदार दलकै विमति हुँदा रोकिएका अरू अध्यादेशहरू पनि सरकारले तत्काल अगाडि नबढाउने भएको छ। सिंहदरबारमा आइतबार बिहान बसेको सत्तारूढ प्रमुख सचेतकहरूको बैठकले अध्यादेशहरू तत्काल अगाडि नबढाउने निर्णय गरेको हो। अध्यादेश पारित गराउने प्रक्रिया पछाडि सार्न उनीहरूले सांसदहरूको अनुपस्थितिलाई आधार बनाएका छन्। अध्यादेश अगाडि बढाउन हामीलाई कम्तीमा एक हप्ता 10 दिनको समय चाहिन्छ। सांसदहरूलाई जम्मा गर्नु पर्यो। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने, अहिले कुम्भ मेला चलिरहेको छ। धेरै सांसदहरू कुम्भ मेलातिर जानुभएको छ। कतिपय सांसदहरू काठमाडौँ बाहिर हुनुहुन्छ। तिनीहरूलाई जम्मा गर्न पूर्व सूचना दिन समय चाहिन्छ। जबकि शनिबार साँझ मात्र गृहमन्त्री रमेश लेखकले 6 फागुनको संसद बैठकबाट अध्यादेशहरू अगाडि बढ्ने बताएका थिए। उच्च स्तरीय संयन्त्रका सदस्य समेत रहेका गृहमन्त्री लेखकका अनुसार भूमि सम्बन्धी बाहेक अरू 5 अध्यादेश पारित गराउने प्रक्रियामा लैजाने निर्णय भएको थियो। भूमि सम्बन्धी अध्यादेशमा भने सत्ता साझेदार दलबीच छलफल गर्ने त्यो बैठकले निर्णय गरेको थियो। थप छलफल गर्न कार्यदल बनाउने र त्यो कार्यदलमा सत्ता साझेदार सातै दलका नेताहरू रहने सहमति पनि बैठकमा जुटेको थियो। अर्थात् कार्यदल बनाएर भूमि अध्यादेशका अन्तर्वस्तु संशोधन प्रक्रिया अगाडि बढाउने बालुवाटार बैठकको निर्णय थियो। शनिबारको त्यो बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक अरू सत्ता साझेदार दलका नेताहरू पनि रहेकाले त्यस्तो निर्णय गरिएको बुझ्न सकिन्छ। काङ्ग्रेस एमाले नेतृत्वबीच त अहिलेकै अध्यादेशमा सहमति छ, तर जसपा नेपाल र लोसपाले पार्टी निर्णय गरेरै अध्यादेशहरूप्रति असहमति जनाएका छन्। त्यसैले शनिबारको बालुवाटार बैठक मार्फत मध्यमार्गी प्रस्ताव अगाडि बढाइएको थियो। यदि बालुवाटारबाट बैठकको निर्णय बमोजिम सरकार अगाडि बढ्यो भने 29 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट स्वीकृत 5वटा अध्यादेश फटाफट पारित हुनेछ भने भूमि सम्बन्धी अध्यादेशका अन्तर्वस्तुमा सत्तारूढ छलफल अगाडि बढ्नेछ। भूमि अध्यादेश पारित नगरेर अन्तर्वस्तुमा संशोधन गर्नतिर लाग्नु भनेको फिर्ता हुनु नै हो, त्यसपछि विधेयकका रूपमा अगाडि बढ्छ, सत्तारूढ एक नेता भन्छन्। तर सार्वजनिक नै भएको शनिबारको निर्णय आइतबार बिहानसम्म आइपुग्दा फेरिएको छ। अब अरू अध्यादेश तत्काललाई यथास्थितिमा रहने भन्ने भूमि सम्बन्धी अध्यादेशमाथि छलफल अगाडि बढ्नेछ। उच्च स्रोतका अनुसार अहिलेकै अध्यादेशमा जसपा नेपाल, लोसपा सहित सत्ता साझेदार दलका नेताहरू मनाउन तत्काल अध्यादेश अगाडि नबढाउने निर्णय गरिएको हो। असहमति जनाइरहनुभएका नेताहरूलाई मनाउन सकिन्छ भन्ने मनोविज्ञान नेताहरूमा देखिन्छ। संवाद गर्नकै लागि समय लिएको हो, ती स्रोत भन्छन्। विशेष गरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मनाउने नीतिमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा रहेको ती स्रोत बताउँछन्। फिर्ता लिनु राम्रो होइन, त्यसैले सकेसम्म मनाउने भन्ने हो, यदि भएन भने फिर्ता लिनुपर्छ, उनी भन्छन्। यद्यपि अध्यादेश रोकिनुमा मुख्य शक्ति बनेको जसपा नेपालका प्रवक्ता मनिष सुमन प्रधानमन्त्रीको पहलले सार्थकता नपाउने तर्क गर्छन्। एकपटक निर्णय गरिसक्यौं, अब 100 पटक सोधे पनि हाम्रो जवाफ त्यही हुन्छ, उनी भन्छन्। सरकारले गत 26 पुसमा सिफारिस गरेका अध्यादेशहरूमध्ये भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले त्यसै बेला असहमति जनाएका थिए। अरू अध्यादेश 29 माघमै स्वीकृत गरेर भूमि अध्यादेश रोकेपछि राष्ट्रपति पौडेलसँग प्रधानमन्त्री ओली आफैले कुरा गर्नु परेको थियो। राष्ट्रपति पौडेललाई मनाउन सुरुमा गृहमन्त्री रमेश लेखक खटिएका थिए। सभापति देउवा र प्रधानमन्त्री ओलीको सन्देश लिएर गएका गृहमन्त्री लेखकको प्रस्ताव समेत राष्ट्रपति पौडेलले मानेनन्। त्यसपछि प्रधानमन्त्री ओली आफैले राष्ट्रपति पौडेलसँग टेलिफोन मार्फत कुरा गरे। म यता प्रेस मिट गर्न आँटेको छु, त्यो गरिदिनु पर्यो, तपाईँले भनेको कुरा प्रतिस्थापन विधेयक ल्याउँदा सचिन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। स्रोतका अनुसार राष्ट्रिय निकुञ्ज र वनको जग्गा बाँड्ने प्रावधान सच्याउने प्रधानमन्त्रीले राष्ट्रपतिसँग प्रतिबद्धता गरेका थिए। प्रधानमन्त्रीको प्रतिबद्धतापछि 2 दिन रोकिएको अध्यादेश राष्ट्रपति पौडेलले स्वीकृत गरे। 2 माघमा शीतल निवासबाट भूमि सम्बन्धी अध्यादेश स्वीकृत हुनु र सिंहदरबारमा प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गर्नु सँगसँगै जस्तो भएको थियो। प्रधानमन्त्री ओलीले भने राष्ट्रपतिले अध्ययन गर्न समय लागेको तर्क गरेका थिए। ती अध्यादेशहरू बाहिर कताकति चर्चा गरिए जस्तो यतिवटा जारी भए, यतिवटा राष्ट्रपतिबाट रोकिए भन्ने प्रधानमन्त्री ओलीले भनेका थिए। राष्ट्रपतिले अध्ययन गर्नुहुन्छ नि त, अध्ययन गर्न लगाउनुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। कति मसान्तकै दिन भ्याउनुभयो, कति बाँकी रह्यो। प्रधानमन्त्री ओलीले त्यस दिन अध्यादेशहरूबारे बोल्नकै निम्ति पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलनमा उनले कांग्रेस र एमालेका शीर्ष नेतृत्व, कर्मचारी तन्त्र र विज्ञहरूको समेत परामर्शमा अध्यादेशहरू आएको तर्क गरेका थिए। अध्यादेश जारी गर्ने कुरामा जुटेको एकताले सरकार र गठबन्धनको स्थायित्वबारे समेत प्रष्ट भएको प्रधानमन्त्रीको तर्क थियो। कुनै पनि कुराले यसको प्रतिबद्धता र गतिलाई रोक्न सक्दैन भन्ने देखाएको छ र सरकारमा रहेको दलहरूबीचको एकता सुदृढ ढंगले प्रस्तुत भएको छ। प्रधानमन्त्रीको विश्वास थियो एउटा अक्षरमा कतै पनि कहीँ पनि छैन, पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। तर राष्ट्रपति कार्यालयबाट अगाडि बढेको भूमि अध्यादेश संसदमा पुगेर फेरि रोकिएको छ। जसपा नेपालको निर्णयकै कारण भूमिसहित सबै अध्यादेश अन्यलमा परेको हो, किनकि राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालको समर्थन नपाए सत्तारूढको बहुमत पुग्दैन। राष्ट्रिय सभामा निर्णय बनेको जसपा नेपालले भने 21 माघमा अध्यादेशहरूको अध्ययन गर्न भनेर राजकिशोर यादवको नेतृत्वमा अध्ययन कार्यदल गठन गर्यो। यो कार्यदलले विज्ञहरूसँग सुझाव लिएर तयार पारेको प्रतिवेदन बमोजिम 24 माघमा बसेको संसदीय दलको बैठकले भूमि अध्यादेशको विपक्षमा उभिने निर्णय गर्यो। लगत्तै लोसपा नेपालले पनि जसपा नेपालकै जस्तो निर्णय गर्यो। अहिले यिनै दुई दलका कारण कुनै पनि अध्यादेश अगाडि नबढ्ने परिस्थिति सिर्जना भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृहकार्यमा रहेको आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको शनिबार उद्घाटन गर्दै पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताएका हुन्। पुनले प्रमुख सत्तारूढ घटक कांग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत गराएका छन्। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले त्यतिबेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरे। त्यसैको पूर्व अभ्यासका रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको टिप्पणी पुनको छ। ओलीजीलाई लोकतान्त्रिक प्रणाली र संसद जस्ता लोकतान्त्रिक संस्थाहरू मन पर्दैन। पुनले भने विगतमा गरेको संसद विघटनलाई हामीले सडकबाट असफल पारेका थियौं। उहाँको मनमा अहिले पनि आफ्नो पुरानो कदम सही पुष्टि गर्नुपर्छ भन्ने सोच छ। यसमा सचेत रहन म कांग्रेस नेताहरूलाई आग्रह गर्न चाहन्छु। उहाँले फेरि संसद विघटन गरेर मुलुकलाई मध्यावधि नदीमा धकेल्ने दुस्साहस गर्नुहुनेछ, यसमा सचेत रहनुहोस्। कुण्ठा र बदला भावबाट ग्रस्त ओली निरङ्कुश, स्वेच्छाचारी र व्यक्तिवादी चरित्रको नेता भएको आरोप उनले लगाए। कांग्रेस समर्थनमा आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रोसँग सरकार चलाइरहेका बेला ओलीले पटक पटक भेटेर नेकपा एकता टुटाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गर्दै दुई पार्टी मिल्न अनुनय विनय गरेपछि कांग्रेस छाडेर एमालेसँग सहकार्य भएको उनले उल्लेख गरे। तर सरकार बनेको केही महिनामै ओलीले धोका दिएको उनको भनाइ छ। प्रधानमन्त्री विरुद्ध अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार न्यायाधीशहरू सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेको इजलासले विपक्षको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरी अवहेलना गरेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाएर गत सोमबार रिट दायर गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय समकक्षी एस जयशंकरलाई भेटेकी छन्। परराष्ट्र मन्त्री राणाले 8औं हिन्द महासागर सम्मेलनको अवसरमा ओमनमा जयशंकरलाई भेटेकी हुन्। राणाले भेटमा आफूले नेपालको विकासका लागि भारतको निरन्तर सहयोग तथा व्यापार, पारवहन र जलस्रोत विकास सम्बन्धी पछिल्ला प्रगतिहरूका लागि धन्यवाद दिएको उल्लेख गरेकी छन्। हामीले नेपाल भारत सम्बन्धलाई अझ मजबुत बनाउन प्रतिबद्धता दोहोर्यायौं, मन्त्री राणाले भनेकी छन्। यसअघि उनले त्यही बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डेसँग भेट गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कमलपोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोटमा घाइते भई उपचाररत व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएका छन्। गत बिहिबार काठमाडौँको कमलपोखरी स्थित शानदार मोमो सेन्टरमा अचानक ग्यास सिलिन्डर विस्फोट हुँदा पसलमा काम गर्ने 11 जना घाइते भएका थिए। विस्फोटमा गम्भीर घाइते भएका व्यक्तिहरूलाई उपचारका लागि किर्तिपुर स्थित वर्ण अस्पताल लगिएको थियो। हालसम्म उक्त घटनामा 4 जनाको मृत्यु भइसकेको छ। शनिबार पोखरामा बेलुन उडाउने क्रममा भएको विस्फोटमा परी उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य घाइते भएका थिए। उनीहरूको स्वास्थ्य अवस्था बुझ्न आइतबार किर्तिपुर स्थित वर्ण अस्पताल पुगे। प्रधानमन्त्रीले सिलिन्डर विस्फोटमा घाइते भई उपचाररत व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएका हुन्। प्रधानमन्त्री ओलीले दुवै घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा सरकारले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। किर्तिपुर अस्पतालले पोखरा विस्फोट घटनामा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जानकारी दिएको छ। अस्पतालले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा घाउहरूको अवस्था दोस्रो श्रेणी सतही जलन रहेको उल्लेख गरिएको छ। सोही अवस्था यथावत रहे शल्यक्रिया आवश्यक नपर्ने बताइएको छ। तर अनुहारमा भएको जलनका कारण श्वासनली र फोक्सोमा पर्ने असरबारे थप मूल्याङ्कन गर्नुपर्ने भएकाले चिकित्सकहरूले केही समय पर्खिनुपर्ने बताएका छन्। अस्पताल प्रशासनका अनुसार आइतबार बिहानदेखि संक्रमण न्यूनीकरणका लागि भेटघाट पूर्ण रूपमा बन्द गरिएको छ। बाढी र पहिरोले क्षतिग्रस्त बनाएको मध्य पहाडी राजमार्गको अवस्था अझै जोखिमपूर्ण छ। 5 महिना अघि परेको अविरल वर्षापछि सुनकोशी नदीले विभिन्न स्थानमा राजमार्ग कटान गर्दा सडकको ठूलो हिस्सा असुरक्षित बनेको हो। स्थानीय प्रशासनले तत्काल एकतर्फी सञ्चालनमा ल्याए पनि स्तर वृद्धि तथा पुनर्निर्माणको काम अघि नबढ्दा यात्रा अत्यन्त जोखिमपूर्ण बनेको छ। विभिन्न स्थानमा भाँसिएको, चर्किएको तथा पहिरो खसेका कारण सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको छ। सिन्धुलीको खुरकोटदेखि घुर्मीसम्मको करिब 60 किलोमिटर सडक खण्डमा दर्जनौ ठाउँमा माथिबाट पहिरो खसेको छ भने धेरै स्थानमा सुनकोशीले राजमार्ग कटान गरेको छ। स्थानीय बासिन्दाका अनुसार पहिरो पन्छाउने र कटान भएका स्थानमा पुनर्निर्माण गर्ने काम हुन नसक्दा दुर्घटनाको जोखिम झन बढेको छ। स्थानीय शिक्षक डगेन्द्र कोइरालाले भने बाढीपछि राजमार्ग निकै जोखिमपूर्ण बनेको छ। ठाउँ ठाउँमा सडक भाँसिएको, चर्किएको र पहिरो खसेको छ, तर अहिलेसम्म सडक विभागले ठोस कदम चालेको छैन। बाढीपछि मध्य पहाडी राजमार्गमा सुक्खा पहिरोको जोखिम पनि उत्तिकै बढेको छ। सडक किनारमा पर्याप्त पर्खाल तथा पहिरो रोकथामको व्यवस्था नहुँदा सुक्खा पहिरो खस्ने सम्भावना रहेको स्थानीयको भनाइ छ। सडक मर्मत तथा पुनर्निर्माण गर्नुपर्ने मागसहित जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजनालाई पत्राचार गरिसकेको छ, तर हालसम्म कुनै प्रभावकारी पहल भएको छैन। प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले भने केही स्थानमा सडक भत्किएर नदीतर्फ भाँसिएको छ। समयमै मर्मत नभए राजमार्ग नै अवरुद्ध हुने खतरा छ। त्यसैले सडक विभागलाई पुनर्निर्माणका लागि अनुरोध गरेका छौं। सडकको बिग्रदो अवस्थाका कारण सवारी साधन तथा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वाला प्रसाद न्युपानेका अनुसार राजमार्ग समयमै मर्मत नभए दुर्घटनाको दर बढ्न सक्नेछ। सडक धसिएको छ, गाडीहरू जोखिम मोलेर गुडिरहेका छन्। सरकारले यसलाई प्रमुख परियोजना बनाएर मर्मत तथा पुनर्निर्माण गर्नुपर्छ, उनले भने। पूर्वी पहाडी तथा तराई क्षेत्रलाई छोटो दूरी मार्फत काठमाडौँ जोड्ने यस मार्गको स्तरोन्नति र मर्मत समयमै नहुँदा स्थानीयवासी तथा यात्रुहरू मर्कामा परेका छन्। तत्काल आवश्यक मर्मत तथा पहिरो नियन्त्रणको पहल गर्नुपर्ने माग स्थानीयले गरेका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कारको विषयलाई लिएर जारी विवाद झन चर्किएको छ। आइतबार धरानमा केबल कार निर्माण पक्षधरले पदम चेन्जी माबोलाई असन्तुष्ट समूहले हातपात गर्दै कालो मोसो दलिदिएको छ। धरान 2 स्थित एसके मेलोडी होटलमा आयोजित पत्रकार सम्मेलनका क्रममा नो केबल कार अभियानमा रहेका असन्तुष्ट समूहले केबल कार समर्थक माबोलाई निशाना बनाएको हो। उनी हालै याक्थुङ चुम्लुङका नवनिर्वाचित उपाध्यक्षको रूपमा पत्रकार सम्मेलन गर्न आएका थिए। केबल कार निर्माणको समर्थन गर्दै आएका माबोले सामाजिक सञ्जालमा नो केबल कार अभियान कर्मीहरूलाई आलोचना गरेको आरोप लगाउँदै असन्तुष्ट पक्षले विरोध स्वरूप हातपात र कालो मोसो दल्ने कार्य गरेको नो केबल कार पक्षधरका नेता अमर इजमले बताए। उनले भने, पत्रकार सम्मेलन गर्ने माबोको अधिकार हो, तर विरोध गर्ने क्रममा भएको उच्छृङ्खल गतिविधि गलत छ। घटनापछि माबोले आफू पहिचानको पक्षधर रहेको बताउँदै आगामी दिनमा केबल कार नबनाउने पक्षमा बोल्ने तथा विगतका आफ्ना अभिव्यक्तिहरू सच्याउने बताएका छन्। प्रहरीले माबोको उजुरीका आधारमा छानबिन प्रक्रिया अघि बढाउने जनाएको छ। खोटाङको त्रिधार्मिक स्थल हलेसीमा आइतबार साँझ भएको आगलागीमा परी एक हार्डवेयर पसलसहित 3 घर ध्वस्त हुँदा करोडौंको क्षति भएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 स्थित हलेसी मन्दिर नजिकै रहेको पदम राईको पूजा हार्डवेयर पसलबाट साँझ करिब 7:30 बजेको समयमा आगलागी सुरु भएको थियो। आगो तीव्र रूपमा फैलिँदै जाँदा छिमेकी कैलाश राई र प्रकाश चन्द्र गिरीका घर समेत जलेर नष्ट भएको वडा अध्यक्ष कमल गिरीले जानकारी दिए। गिरीका अनुसार हलेसी बजारकै ठूलो मानिने पूजा हार्डवेयरमा मात्रै करिब 5 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। हार्डवेयर पसल पुरै जलेर नष्ट भएको छ। अन्य दुई घरमा पनि ठूलो क्षति पुगेको छ, तर एकिन विवरण संकलन भइसकेको छैन, उनले भने। उनका अनुसार आगलागीमा जलेका 3 घरमध्ये 2 कच्ची र एउटा पक्की भवन थिए। घटनास्थलमै रहेका प्रमुख जिल्ला अधिकारी शिवबहादुर कार्कीले आगलागी सुरु भएको एक घण्टाभित्रै हार्डवेयर पसलका सबै सामान जलेर नष्ट भएको र आगोले जोडिएका दुई घरलाई समेत सखाप पारेको बताए। आगो कसरी लाग्यो भन्ने यकिन भइसकेको छैन, तर हामीले पूर्ण नियन्त्रणमा लिन सुरक्षाकर्मी र स्थानीयको सहयोगमा प्रयास गरिरहेका छौं, उनले भने। स्थानीयले आगो नियन्त्रण गर्न घरका झ्याल, ढोका तथा छतमा पानी लिएर बसेका थिए। हलेसीमा पानीको अभाव भएकाले आगो निभाउन टाढाबाट ट्याङ्कर ड्रम सहितका ट्र्याक्टर ल्याइएको स्थानीय सञ्जय राईले बताएका छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रतीक विष्टका अनुसार आगो पूर्ण रूपमा नियन्त्रणमा आउन बाँकी रहे पनि थप क्षति रोक्न प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीयलाई खटाइएको छ। सदरमुकाम दिक्तेलबाट थप सुरक्षाकर्मी समेत पठाइएको उनले बताएका छन्। खोटाङमा दमकल नहुँदा आगलागी नियन्त्रण गर्न निकै कठिन भइरहेको स्थानीयहरूले बताएका छन्। वर्षेनी हुने आगलागीबाट जोगिन तत्काल दमकलको व्यवस्था गर्नुपर्छ, स्थानीय सञ्जय राईले सुझाव दिएका छन्। लुम्बिनी प्रदेशका वन मन्त्री देवकरण प्रसाद कलवारको उपस्थितिमा आइतबार आयोजित राहत वितरण कार्यक्रममा मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर भाटले अवरोध गरेका छन्। डिभिजन वन कार्यालयद्वारा मधुबन नगरपालिका खाता सामुदायिक वन समन्वय समिति हलमा आयोजित कार्यक्रममा वन्यजन्तु पीडित परिवारलाई राहत वितरण गर्दै थियो। तर नगर प्रमुख भाटले राहत वितरणमा जालझेल भएको दावी गर्दै पीडित परिवारलाई राहत नबुझ्न आग्रह गरेका थिए। कार्यक्रम निर्धारित समय अनुसार बिहान 11 बजे सुरु हुने तय थियो, तर वन मन्त्री सहितको टोली करिब 4 बजे मात्र कार्यक्रम स्थलमा पुगेपछि नगर प्रमुख भाट असन्तुष्ट बनेका थिए। उनले संघीय सरकारले दिनुपर्ने 10 लाख र प्रदेश सरकारले दिनुपर्ने 1 लाख राहत नदिकन वितरण गर्न लागि भन्दै आपत्ति जनाएका थिए। नगर प्रमुख भाटसँगै वडा अध्यक्ष राजेन्द्र हमाल र नारायण मल्लले पनि राहत रकम घटाइएको भन्दै असन्तोष व्यक्त गरे। नगर प्रमुख भाटले राहत वितरण प्रक्रियालाई अनुचित भन्दै कार्यक्रम बहिष्करणको घोषणा गरेका थिए। नगर प्रमुख भाट र उनका समर्थकहरू कार्यक्रम स्थलबाट बाहिरिएपछि राहत वितरण सम्भव भएको थियो। वन मन्त्री कलवारले वर्तमान कार्यविधि अनुसार राहत वितरण गर्न लागि स्पष्ट पार्दै यस्तो अवरोध अनुचित भएको बताएका थिए। समस्या भए समन्वय मार्फत समाधान खोज्नुपर्छ, राहत वितरण रोक्ने काम नगर प्रमुखबाट अपेक्षा थिएन, मन्त्री कलवारले भने। वन डिभिजन कार्यालयका सूचना अधिकारी रामकुमार चौधरीका अनुसार वन्यजन्तु आक्रमणबाट मृत्यु भएका परिवार तथा नगदे बाली क्षति भएकालाई चेक तथा नगद हस्तान्तरण गरिएको थियो।
काठमाडौँको धोबी खोलामा आइतबार साँझ एउटा कार खसेको थियो। साँझ 6 बजे काठमाडौँ महानगरपालिका 29 स्थित मदन भण्डारी कलेज नजिकैबाट धोबी खोलामा खसेको उक्त कार केही समयअघि निकालिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अभिलाष बोहराले कार अनियन्त्रित भएर खोलामा खसेको बताएका छन्। भक्तपुर मध्यपुर टिमी नगरपालिका 1 लोकन्थलीका 45 वर्षीय पदम कार्कीले चलाएको बा 21 च 67 14 नम्बरको कार खोलामा खसेको हो। चालक कार्कीको उद्धार गरिएको छ। यसअघि गत पुसमा पनि एउटा कार त्यहाँ खसेको थियो। आजका लागि अन्तिम समाचार छ। बाजुराको भानुदय विद्यालयका विद्यार्थी लिएर नेपालगञ्जतर्फ जाँदै गरेको बस सुर्खेतमा दुर्घटनामा परेको छ। सुर्खेतको बराहताल गाउँपालिका 5 आमखोलीमा स्टेरिङ फेल भएपछि सु प प्र 01001 ख 3054 नम्बरको बस सडकबाट करिब 10 मिटर तल खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बसमा 27 जना सवार थिए, जसमा 6 जना विद्यार्थी सामान्य घाइते भएका छन्। घाइते विद्यार्थीलाई तत्कालै उद्धार गरी प्रदेश अस्पताल सुर्खेत पठाइएको छ। अन्य विद्यार्थी भने सकुशल रहेको ट्राफिक प्रहरी प्रमुख वकिल सुनारले जानकारी दिए। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।